निःशुल्क स्वास्थ्य शिविरमा र प्राविधिक सहयोगका लागि पाल्नुहुने त्रिपुरेश्वर आँखा अस्पतालको सम्पूर्ण टिमप्रति म आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरिकन ओम ट्राभल डेन्टल हस्पिटल चाबहिल काठमाडौँको टिमलाई पनि म आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरिकन हाम्रो रामेछाप सशस्त्र प्रहरी बलका डिएसपी साहबलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यसै गरी सिन्धुलीका हाम्रो सशस्त्र प्रहरी बलका डिएसपी साहबलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरिकन मरिन प्रहरी इन्चार्ज, मरिन इलाका प्रहरी इन्चार्जज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। वडा अध्यक्षज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यहाँ उपस्थित सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र यो हामीले गाउँपालिकाले हामीले सरकार गठन भए पश्चात हाम्रो गाउँपालिकामा सुविधा सम्पन्न अस्पताल छैन। यहाँ सुविधा सम्पन्न चाहिँ स्वास्थ्य शिविरहरू नभएको कारणले हामीले स्वास्थ्य शिविरको आयोजना गरेका थियौँ।
हामी चाहिँ यहाँ
त्यो स्वास्थ्य शिविरले चाहिँ जनताको न्यूनतम एकदम कम आय भएको व्यक्तिहरूको लागि सेवा गर्नको लागि हामीले यो आयोजना शिविरको आयोजना गरेका हौँ।
छौँ। हिजो अपरेसन गरेको जुन बिरामीहरूको हामी चाहिँ आँखामा सनराइज कार्यक्रम छ।
सोही अनुरूप अहिले हाम्रो यो सिन्धुली जिल्लाको कम्तीमा पनि सबैभन्दा एक नम्बरमा हाम्रो गाउँपालिका पर्छ भन्ने मलाई लाग्छ, किनभने धेरैवटा हामीले स्वास्थ्य शिविरहरू राखिसकेका छौँ।
म चाहिँ आउँदैछु यहाँ अपरेसन गर्ने।
कारितासको सहयोगमा पनि राखेका छौँ, जिल्ला स्वास्थ्यको सहयोगमा पनि राखेका छौँ, गाउँपालिकाको सहयोगमा पनि राखेका छौँ।
यहाँ हाम्रो बिरामी अहिले बाँकी छ
हामीले सरकार प्रमुख हैसियतले विभिन्न स्वास्थ्य कार्यालयहरूमा गएर, स्वास्थ्य सेवा केन्द्रहरूमा गएर हामीले हात फैल्याएर हाम्रो ठाउँमा सेवा गर्नु भनेर हामीले निमन्त्रणा गरेर पाल्नु भएका छ हाम्रो स्वास्थ्य कर्मीहरू।
उहाँलाई बाहिर
अहिले दुईटा दाँत र चाहिँ उसको आँखाको टिम यहाँ पाल्नु भएको छ।
आउनु आउनु
उहाँहरू यतिखेर त्रिपुरे आँखा अस्पताल र ओम साबिल डेन्टल अस्पतालको एउटा कोठाभित्र बसेर लाइन राखेर जताएर बस्ने टिम अहिले हाम्रो यहाँ गाउँ आएर सेवा दिनु थालेको छ।
आउनुहोस् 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 आउनुहोस्, यता यता यता, सिधा सिधा
यो महत्त्वपूर्ण कुरोलाई हामीले सुन र पित्तल नचिन्ने हाम्रो नेपालीको बानी अझै पनि बिर्सेका छैनौँ, अझै पनि हाम्रो यसबाट हटेका छैनौँ।
आउनु आउनु। सकिसक्यो सक्यो हो।
यहाँ मैले स्वास्थ्य शिविर जस्तो महत्त्वपूर्ण कुरोको लागि हामीले सुसज्जित बनाउनुपर्छ, जनतालाई सुसज्जित बनाउनुपर्छ। वडा अध्यक्षज्यूहरूलाई प्रचार प्रसारको लागि प्रचार गरिदिनुको लागि भनेका थियौँ स्वास्थ्य इन्चार्जलाई। त्यस पछाडि स्वास्थ्य सचिवहरूलाई, के अरे वडा सचिवहरूलाई आफ्नो वडाको चाहिँ जनतालाई चाहिँ नि पिर मार्का बुझेर चाहिँ यहाँ बोलाउनुको लागि अनुरोध गरेका थियौँ। तर यहाँ दुर्भाग्य मैले भन्नै पर्ने हुन्छ, हामीले हाम्रो टिममा कमजोरी देखेपछि हामीले त्यसलाई सुधार्नुपर्छ। वडा अध्यक्ष जम्मा जम्मी 8वटा वडा अध्यक्षमा 4जना मात्र वडा अध्यक्षहरू यहाँ उपस्थित भएका छन्। यसको मतलब के हो? जनप्रतिनिधि के को लागि जनताले भोट दिएका? हामीले सुलभ गरौँ, सुविधा गरौँ, राम्रो गरौँ, सेवा गरौँ, देश र जनताको सेवा गरौँ भनेर चुनेर पठाएको जनप्रतिनिधिहरू बेजिम्मेवार भएको देख्दाखेरि मलाई चित्त दुखेर आउँछ।
आधा घन्टा सानो उहाँ त 5:30 बजे 6 बजे 7 बजे भन्नुभएको थियो यहाँ।
किनभने उहाँहरूले कमसेकम आफ्नो वडाभित्र पसेका जनताहरूलाई चाहिँ यो सूचना गर्ने, ल्याउने, लाने 10 10 कुराहरूमा सरसहज गरेन भने के का लागि जनप्रतिनिधि बनेका हुन्?
डबल टेप छैन एकछिनलाई, डबल टेप डबल टेप।
यहाँ वडा अध्यक्षभन्दा सचिव चाहिँ पुरै चाहिँ दसैँमा ज्वाइँ घरमा आएको पाराले आएको देखियो। जनतासँग गाँसिएर आउनुपर्ने वडा सचिवहरू यहाँ चाहिँ पहिल्यै चाहिँ आफू मोटरसाइकलमा ट्याक्रेक्क आएर ज्वाइँ जस्तो बसिरहेका छन्। यो यसको लागि मात्रै पठाएको होइन सचिवलाई, जनतासँग साँठगाँठ दुःख सुख बुझ्नको लागि, त्यहाँ चाहिँ त्यो जन्म दर्ता मृत्यु दर्ताको लागि मात्रै होइन, त्यहाँको सम्पूर्ण चिज बुझ्नको लागि वडा सचिव बनाएको। तर जनताको ऊ बुझ्नु सकेनन्।
वडा अध्यक्ष बनाएको जनताले उठेको त्यो बुझ्न सकेन। मलाई यो दुःख लाग्छ। र यहाँ स्वास्थ्य संयोजकजीले पटक पटक यो स्वास्थ्यको कार्यक्रम गरेको छ, उहाँलाई अझै पनि यो कार्यक्रम सञ्चालन गर्दा अगाडिको पछाडि, पछाडिको अगाडि, अगाडिको पछाडि कहिले सुध्रिने? हाम्रो पालामा नसुध्रिए कसको पालामा सुध्रिने? हाम्रो पालामा नगरे कसको पालामा गरिने? हामी सबै सुध्रिनुपर्छ, म सुध्रिनुपर्छ, वडा अध्यक्षहरू सुध्रिनुपर्छ, हाम्रो सबै सुध्रिनु भन्ने, तर हामीलाई वास्ता छैन सुध्रिनुपर्छ भनेर। हामीसँग पानी आउँछ भन्ने कुरो थाहा छ, हामीसँग जनता त्यही जनतालाई थाहा छैन भने कसरी आउने भन्ने कुरो थाहा छ। हुँदाहुँदै पनि हामीले गरेका कामप्रति अलिक व्यवस्था गरे जस्तो हुन्छ। अध्यक्षले सिधै चाहिँ फर्मेसन दिनुपर्छ नगर प्रहरीहरूले। नगर प्रहरीलाई फर्मेसन दिन आउँदैन भने के का नगर प्रहरी? फर्मेसन दिनुपर्छ, अध्यक्षले तानेर ल्याउनुपर्छ बिरामी हो, फर्मेसन दिन जान्नुपर्छ। यही कारणले वज्रध्वज वाइबाको मुख छुच्चो भएको। सत्य कुरा बोल्दाखेरि मुख छुच्चो हुन्छ भनेर मलाई डर छैन। कसैले छुच्चो भनेको घरमा डर आउँदैन वज्रध्वज वाइबालाई, तर काम गरेर देखाउने हो। हामीले हाम्रो शासनकाल रहँदाखेरि जे जति सकिन्छ आफूले बुद्धिले वर्गले भ्याएसम्म जनताको सेवा गर्नुपर्छ। निम्न आय भएको जनताको लागि हामीले सेवा गर्नुपर्छ। अघि नै एक नम्बरको अध्यक्षज्यूले भन्नुभयो, उहाँलाई बिहानै आउने बित्तिकै उहाँको हाउभाव छुट्टै थियो। ओहो अध्यक्षज्यू, हाम्रो जनता त तल झरिसक्यो, अब त गाडी घोडा पठाउनु पर्यो भने गाडी पठाएको उहाँले जम्मा गरेको जनता आउँदैछ। एक महिना अगाडिदेखि साथीहरूलाई भनेको छ, खै त जनताहरू जम्मा गरेको उद्घाटन सत्रमा। हामीले के उहाँहरूलाई काम नपाएर त्रिपुरेश्वर जस्तो महत्त्वपूर्ण देशको महत्त्वपूर्ण आँखा अस्पतालको प्राविधिक टोलीहरू काम नपाएर लिएर आएको हो, गरिब जनताको सेवाको लागि लिएर आएको हो। गाउँपालिकाको अध्यक्षले काम नपाएर गरेको हो, स्वास्थ्य शाखालाई काम नपाएर गरेको हो। यो कुरो हामीले जनतालाई सुनाउनुपर्छ। अघि नै एकजना दाइसँग मैले सोधेँ, तपाईँको आँखा उपचार भयो भने, उपचार हो भने हो भन्नुभयो। एउटा सुधार्यो, अर्को सुधार्नु बाँकी छ भाइ, त्यही भएर यो त मेरो लागि अहोभाग्यको कुरो भन्यो। अनि तपाईँको छिमेकमा छैन भने छिमेकमा एकजना थियो रे, अस्ति सुधारेर ल्याएको रे, अनि कति सुधार्यो त भन्दाखेरि 20,000 पैसा गएछ, ऊ त अहिले आँखा देखेको छ भने 20,000 पैसा त जाँदो रहेछ नि। यो 20,000 जोगाउ भनेर यो आँखा शिविर भयो। अहिले वडा अध्यक्षज्यूले भने जस्तो 30,000 जोगाउनुहोस् भनेर आँखा शिविर भयो। त्यति पैसा जोगियो भने कति दिन मसला खानु पुग्छ, कति दिन कतिवटा कपडा फेर्नु पुग्छ। त्यसैको लागि गाउँपालिका अध्यक्षले चाहिँ गाउँपालिका सरकारले, हामी सबै सरकारले सञ्चालन गरेको हो, म एउटाले गरेँ भन्दैन हो। नेतृत्वको हैसियतले म त्रिपुरा आँखा अस्पतालमा गएर दर्शाउनलाई बिन्ती गरेका छौँ। ओम गएर हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूले बिन्ती गरेका छौँ, उहाँहरूले सेवा दिन आउनुभएको छ। उहाँदेखि चाहिँ उहाँ सिन्धुलीको डिएसपी आइपुग्नु भएको छ, रामेछापको डिएसपी आइपुग्नु भएको छ, इलाका प्रहरी कार्यालयको इन्चार्ज आइपुग्नु भएको छ। तर वडा अध्यक्षज्यूहरू अहिले यतिखेर जनताको सेवा गर्नेहरू खुट्टा खुम्च्याएर बसिरहेको होला। यति पनि ज्ञात भएन भने के का लागि जनप्रतिनिधि, के का लागि पार्टीको नेता, के को लागि चाहिँ म सार्वजनिक सेवक भनेर फुर्ती लाउने? काम गरेर आउने मान्छेलाई मुख छुचो होस् जेसुकै होस् त्यसलाई प्रतिनिधि बनाउने हो, नत्र भने यो जिउँदो जनता अहिले निष्पक्ष न्याय गर्न जान्दछन्। त्यसैले कुनै पनि पार्टीको नेता छ भने त्यो सिद्धिन्छ, जनताको सेवा गर्नु जानेन भने। जनताको सेवा यसरी गर्नुपर्छ भनेर यो उदाहरणीय कामहरू थुप्रैचोटि हरिहरपुरगढी गाउँपालिकाले गरिसकेको छ। मलाई के गर्व छ भने हरेक कुरोमा हरेक जाँदा जाँदै यो गाउँपालिकामा हामीले अझ यो अहिले त हामीले यो महेन्द्र झाडीमा यहाँ अलिक सुविधा सम्पन्न छ भनेर राखेको हो। अब एक वर्ष पछाडि हामी त्यहाँको सुविधा सम्पन्न भवन निर्माण गरेर सम्पूर्ण डाक्टरहरूलाई त्यहाँ राख्ने व्यवस्थादेखि लिएर हरेक हिसाब किताबले हामीले अगाडि बढ्छौँ भन्ने यहाँहरूलाई जानकारी गराउँछु। अर्को कुरो के छ भने जाँदा जाँदै जनताको काम यसरी गर्नुपर्छ भनेर चाहिँ सिकाएर यो वज्रध्वज वाइबाको टोली निस्किन तयार छन्, जाँदा जाँदै गरेका हुन्। अब आउने मान्छे, अब आउने जनप्रतिनिधिले गर्दाखेरि पहिलाकै ठिक थियो भनेर जाने हाम्रो उद्देश्य हो, यो सरकारको उद्देश्य हो। पहिलाकै ठिक रहेछ भन्ने कुरो पश्चाताप गराउनको लागि हामी दिनरात चाहिँ मेहनत गरेर लागि परेका छौँ। फेरि अर्को पटक अर्को वर्ष वर्षा सक्ने बित्तिकै हामीले विभिन्न किसिमको चाहिँ नि उसको शारीरिक उसहरूको जस्तो मुटु, यो फोक्सो, भित्री अङ्ग सम्बन्धीको डक्टरहरूको चाहिँ फेरि हामी यही दुखित जनताहरूको जसले एउटा रगत चेक गर्नको लागि काठमाडौँ जान्छ, त्यो के अरे सुगर चेक गर्नको लागि काठमाडौँ जानुपर्छ, अनि त्यसमा प्रेसर चेक गर्नको लागि काठमाडौँ जानुपर्ने अवस्था हरिहरपुरको छ। त्यो अवसर पाउनको लागि फेरिदेखि हामी सम्पूर्ण उसको चाहिँ नि यो 3 दिने मात्र होइन, सुधार्ने जाउँला भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।